अब हाम्रो नेपालको पनि आफ्नै क्रिकेट लिग सुरु हुँदैछ। जसरी पाकिस्तानमा पाकिस्तान सुपर लिग, श्रीलङ्कामा लङ्का प्रिमियर लिग, बङ्गलादेशमा बङ्गलादेश प्रिमियर लिग, भारतमा इन्डियन प्रिमियर लिग, अब नेपालमा Nepal Premier League. Nepal Premier League Nepal cricket सङ्घ क्यानले आफै आयोजना गर्दैछ। लिगलाई भव्य बनाउन क्यानका सचिव पारस खड्का रात दिन नभनी मेहनत गर्दैछन्। नेपाल प्रिमियर लिग विश्व जगतले हेर्नेछ, किनभने यसको प्रत्यक्ष प्रसारण स्टार स्पोर्ट्सले गर्नेछ। पैसा तिरेरै भए पनि स्टार स्पोर्ट्सलाई लाइभ गर्न दिने क्यानको निर्णय दूरदृष्टि राखेर गरिएको निर्णय हो। दुई चारजनाले यस कुराको आलोचना गर्दैमा केही हुँदैन। स्टार स्पोर्ट्सबाट एनपिएल लाइभ गराउनु जरुरी नै थियो। अब विश्व जगतले एनपिएल हेर्नेछ। विश्वका हरेक क्रिकेट लिगका आयोजकले नेपाली खेलाडीलाई नजिकबाट निहाल्नेछन्। नेपाल प्रिमियर लिग 30 नोभेम्बरबाट सुरु हुँदैछ। नेपाली मिति अनुसार मङ्सिर 15 गते शनिबारबाट। अब केही दिन मात्र बाँकी छ। पहिलो भिडन्त सन्दीप लामिछाने र आसिफ शेखको हुनेछ, भनेको विराटनगर किङ्स र जनकपुर बोल्ट्स भिड्नेछन् पहिलो खेलमा। विराटनगर किङ्समा सन्दीप लामिछाने, प्रतीश जीसी, लोकेश बम, नरेन भट्ट, विदेशी खेलाडी मार्टिन गुप्टिल, क्रिस सोल लगायत छन्। जनकपुर बोल्ट्समा आसिफ शेख, अनिल शाह, ललित राजवंशी लगायत लगायत छन्। समग्रमा पुरै नेपाल प्रिमियर लिग रमाइलो हुनेछ। 8वटा टिमहरू छन्। सबै टिमले प्रशिक्षक पनि नियुक्त गरेका छन्। सबै टिममा ब्रान्ड एम्बासडर पनि छन्। सबै टिममा कोचले खेलाडीलाई प्रशिक्षण दिन्छन्। तर एउटा यस्तो टिम छ जहाँ कोचलाई पनि प्रशिक्षण दिइरहेको देखिन्छ। कोचका पनि कोच, ब्रान्ड एम्बासडरले कोचलाई नै क्रिकेट सिकाइदिन्छन्, कोचले नै क्रिकेट सिक्दैछन्, कोचिङ गर्न सिक्दैछन् भनौँ। चिनिहाल्नुभयो होला उनी को हुन् भनेर। म राजेश दाईको कुरा गर्दैछु। राजेश दाई ब्रान्ड एम्बासडर भएपछि यस्तो त हुने भइहाल्यो नि। महानायक राजेश हमाललाई लिएर दशकौंदेखि विभिन्न रमाइला प्रसङ्गहरू बन्दै आएका छन्। हमाललाई जोडेर विभिन्न जोक्स बन्छन्। हमाल आफैलाई पनि त्यस्ता जोक्स मनपर्छ। आफ्नै हावादारी जोक्स पनि आफै सुनाउँछन्, आफै हाँस्छन्, अरूलाई पनि हँसाउँछन्। जस्तो कि पोखरामा फेवाताल कसरी बन्यो? राजेश हमाल पोखरा गएको बेला उनले नाच्दा नाच्दा पोखरामा एउटा खाडल नै बन्यो, त्यही खाडल अहिलेको फेवाताल हो। राजेश दाईले चाउमिन केले खानुहुन्छ भन्दा त्रिशूलले खानुहुन्छ। काठमाडौँमा राजेश दाईको घर दुईवटा देशका एम्बेसीको बीचमा किन पर्छ? किनभने ती राजदूतावासमा रहने राजदूतहरूलाई सुरक्षा दिन राजेश दाईले त्यहाँ घर बनाउनु भएको हो। राजेश दाईका कारण राजदूतहरू अहिलेसम्म सुरक्षित छन्। यस खालका अनेक रमाइला प्रसङ्गहरू अहिले सामाजिक सञ्जालमा भेटिन्छन्। यस्ता जोक्स राजेश हमाल आफैले पनि बनाएर सुनाउने गरेका छन्। राजेश हमाल कहिले बुढो हुँदैनन्। 60 हाराहारीमा रहे पनि उनी आफूलाई 20-21 भन्दै रमाइलो गर्न मन पराउँछन्। उनका फेसबुक पोस्टहरूमा पनि उस्तै रमाइला कमेन्टहरू छन्। चन्द्रमा किन आधा देखियो भनेको त राजेश दाईले आधा खाएर छोडेको बिस्कुटको टुक्रो पो रहेछ भनेर लेखेको कमेन्ट भेटिन्छ। राजेश हमाल स्विमिङ पुलमा गएको फोटोमा राजेश दाईले पुलमा एक डुबुल्की लगाउने बित्तिकै त्यहाँभित्रका सारा कीटाणु मर्छन् भनेर कमेन्ट आउँछ। कोही चाहिँ राजेश दाईले हामीले जस्तो नर्मल चिउरा खानुहुन्न, उहाँले खाने चिउरा फलामको हुन्छ भन्छन्। कहिलेकाहीँ नेपालले क्रिकेट हार्दा अब राजेश दाईलाई खेलाउँदा मात्र नेपालले जित्छ भन्ने जोक्स पनि भेटिन्छ। अस्ति T20 world कपमा त झन् फाइनल भिडन्तमा साउथ अफ्रिकाले हार्ने लगभग पक्का पक्की भइसकेपछि फेसबुकमा पोस्ट नै देखेको थिएँ, only Rajesh Hamal can save South Africa now. अरूले क्रिकेट खेल्दा वर्षाका कारण खेल रोकिन्छ, तर राजेश दाईले क्रिकेट खेल्दा राजेश दाईको खेलका कारण वर्षा रोकिन्छ। एकपटक राजेश दाईले बलिङ गर्दा बल चाहिँ ब्याट्सम्यानको ब्याटसम्म पुग्नुभन्दा पहिले 3-4 पटक पिचमा टप्पा खाएछ। रिसाउँदै राजेश दाईले बललाई मारिदिनु भएछ। राजेश दाईले मारेको भएर नै अहिले पनि एकभन्दा बढी टप्पा खाएर बल गयो भने त्यो बललाई डेड बल भन्ने गरिन्छ। राजेश दाईले मारेको भएर डेड बल। अब तिनै राजेश हमाल नेपाल प्रिमियर लिग एनपिएलमा ब्रान्ड एम्बासडर छन्। रोहित पौडेलको टिम लुम्बिनी लायन्समा, ए होइन अलि मिलेन होला, रोहित पौडेल चाहिँ राजेश दाईको टिममा छन् भनेर भन्नुपर्छ सायद। राजेश हमालले त्यहाँ खुब मेहनत गरिरहेको देखिन्छ। कहिले रोहितलाई क्रिकेट सिकाउँछन्, कहिले कोच नन्दनलाई नै हात हल्लाइ हल्लाइ राजेश हमालले कोचिङ दिइरहेका छन्। कोच नन्दन चाहिँ हात बाँधेर आज्ञाकारी भएर राजेश दाईको कुरा सुन्छन्। कहिले राजेश दाईले फिटनेस ट्रेनिङ दिएको देखिन्छ, कहिले ब्याट उठाउन सिकाएको देखिन्छ। जे होस्, लुम्बिनी लायन्सले ब्रान्ड एम्बासडरसिप पाएकै हो।
गाइस, क्लिक पिक्चर्स पनि।
कहिले ब्याट उचालेर राजेश हमाल यो ब्याट होइन, दाँत कोट्याउने सिन्को हो भनिदिन्छन्।
यो ब्याट होइन, यो दाँत कोट्याउने सिन्को।
यसमा खुब कमेन्ट्स आउन थालिसके। कमेन्टमा कसैले अरूका लागि क्रिकेट बल राजेश दाईका लागि गुच्चा हो भनेर लेखेको भेटियो। कोही चाहिँ राजेश दाई कोचको पनि कोच हो भन्छन्। कसैले चाहिँ अरूले चौका हान्छन्, राजेश दाईले हानेको चाहिँ अट्ठा हुन्छ भन्छन्। कोही भने राजेश दाईले छक्का हान्नुभयो भने बल सिधै चन्द्रमामा पुग्छ भनेर लेख्छन्। अर्को एकजनाले चाहिँ राजेश दाईले छक्का हान्दा आकाश नै प्वाल पर्छ भनेर लेखेछन्। क्रिकेट ब्याट त राजेश दाईका लागि दाँत कोट्याउने सिन्को बराबर हो भने यदि राजेश दाईले बलिङ गर्नु पर्यो भने राजेश दाईको बल कस्तो होला? एउटा कमेन्ट भेटिएको थियो, राजेश दाईलाई चन्द्रमा फाल्न लगाउनुपर्छ, बल होइन। राजेश दाईले बलको सट्टा चन्द्रमा हातमा लिएर फाल्नुपर्छ। राजेश दाई ब्याटिङमा हुनुहुन्छ भने उहाँलाई क्रिकेट बलले होइन, फुटबलले बलिङ गर्नुपर्छ। यस्ता अनेक भेटिन्छन् सामाजिक सञ्जालमा। कोही चाहिँ राजेश दाई क्रिकेट खेल्दै होइन, क्रिकेट चाहिँ राजेश दाईसँग खेल्दैछ भन्छन्। कोही चाहिँ राजेश दाई आउट हुँदा बलरले मैदान छोड्छ भन्छन्। राजेश दाई आउट हुनुभयो भने राजेश दाईले मैदान छोड्ने होइन, बलरले छोड्छ। अनि कसैले चाहिँ पहिले राजेश दाईले खेलेको गुच्चालाई अहिले मान्छेले क्रिकेटको बल सम्झेका छन् र क्रिकेटको बल बनाएर खेल्दैछन् भनिदिन्छन्। अहिलेको क्रिकेट बललाई पहिले राजेश हमालले गुच्चा खेल्नुहुन्थ्यो अरे। राजेश दाईको एउटै खुट्टाले टियु ग्राउन्ड पुरै कभर गर्छ, अरू फिल्डर नै राख्नु पर्दैन भन्ने कमेन्टहरू पनि भेटिन्छन्। राजेश हमालले एकपटक हे भनेर खुट्टा घुमाउने हो भने उनको एउटै खुट्टाले पुरै ग्राउन्ड कभर गर्छ, अरू कोही फिल्डरको जरुरत नै छैन। यी सबै कमेन्टहरू पढ्न खुब मजा आउँछ। हजारौं वर्ष अघि क्रिकेट खेल्दा राजेश दाईले छक्का प्रहार गर्नुभएको बल अहिलेसम्म जमिनमा झरेको छैन। नपत्याउनेले आकाशतिर हेरे हुन्छ, जुन बलको डल्लोलाई अहिले हामी चन्द्रमा भन्छौँ। यस्ता पनि कमेन्ट भेटिन्छ। अब राजेश दाई एनपिएलमा लुम्बिनी लायन्समा एउटा गतिलो जिम्मेवारीमा हुनुहुन्छ। एनपिएल नै राजेश दाईको वरिपरि हुने भइहाल्यो। लुम्बिनी लायन्स राजेश दाईको भएपछि अरू टिमले एनपिएल जित्छ भन्न पनि मिलेन। यो त राजेश दाईको अपमान नै भइहाल्यो नि। यो त सबै रमाइलोका लागि भयो। अब राजेश दाईसँग डराएर क्रिकेट आफै लुम्बिनीतिर ढल्किन्छ कि? राजेश दाईले अब पुरै एनपिएल भरि रोहित पौडेललाई कप्तानी सिकाउनुहुन्छ, सन्दीप जोरा र विवेक यादवलाई पावर हिटिङ सिकाउनुहुन्छ, अर्जुन साउदलाई विकेट किपिङ सिकाउनुहुन्छ र कोच नन्दनलाई प्रशिक्षण सिकाउनुहुन्छ। राजेश दाईको पावर कति रहेछ भन्ने थाहा पाउन चाहिँ अब 15 गते पछाडिका हरेक खेल नछुटाइ हेर्नुपर्ने हुन्छ। तपाईँलाई के लाग्छ, यो पटकको एनपिएल राजेश दाईले आफ्नो टिमलाई जिताउनुहुन्छ या अरू नै कुनै टिमले जित्छ? एनपिएलसँग रिलेटेड राजेश दाईका केही जोक्सहरू तपाईँको मनमा छन् भने, दिमागमा छन् भने कमेन्ट गर्न सक्नुहुन्छ।